चिन्ता नगर मायालु, म चाडै आउँछु तिमीलाई भेट्नलाई। I love you. Hello guys, welcome back to my channel. फेरि पनि सबैजनालाई नमस्कार। अनि अहिले चाहिँ म ब्याङ्कक थाइल्यान्डमा छु। सायद आज लास्ट होला, किनकि म नेपाल जानु पर्यो। अब भोलि बिहानै म नेपाल जान्छु होला। थाइल्यान्डमा आयो, बिहे गर्यो, एक महिनामै नेपाल जानु पर्यो है। यता हेर न। Hello guys, welcome back to my channel. फेरि पनि नमस्कार।
नमस्कार।
बिहा भएको कति महिना भयो? कहिले बिहा गरेको भन्नुभयो?
4 महिना। 16 तारिक।
कुन महिनामा?
28 सालले।
नेपाल ए जनवरी फेब्रुअरी
2004। 2004।
2004 त्यतिखेर बिहा गरेको हामी। को त 2004 भन्नु 2004।
त्यस्तो 2004।
अब
अनि मलाई छोडेर जानु चाहनु।
अहिले 2004 हो, 24 हो अहिले।
त 24 भयो नि।
जनवरी फेब्रुअरी कहिले हो?
मार्च, अप्रेल, मे। अनि जनवरी।
बिहा भएको पनि थाहै नभए यस्तो मान्छे। फेब्रुअरी 16 तारिक।
त्यही त भनेको मैले।
सेप्टेम्बर के?
अनि किन फेब्रुअरी भनेको त तपाईँले?
अनि तिमी के
यो बुढाबुढी दुवैजना उस्तै रहेछ। एउटाले 2004 मा भन्छ, एउटाले फेरि सेप्टेम्बरमा बिहा भयो भन्छ। नोभेम्बरमा बिहा भएको हो, सेप्टेम्बरमा पो बिहा भयो भन्छ। विवाह भएको 2024 11 को महिना 16 तारिक हो।
अँ भनेको त अनि यस्तो मान्छे रहेछ तिमीलाई थाहै।
तपाईँले भनेको होइन? तिमीलाई थाहा छैन र फेब्रुअरी? तपाईँले आफै भनेको फेब्रुअरी।
मैले फेब्रुअरी भनेको अँ भन्छ अझै।
फेब्रुअरी 16 तारिक तपाईँले आफै भनेको होइन? हो त नि।
आइयालाई ल गाइज, अब सेप्टेम्बर 16 तारिक हाम्रो बिहा भएको, अनि आज डिसेम्बर 28 तारिक म घर जाँदैछु नेपाल।
आफै भन्ने अनि उल्टै थर्काउने।
ऊ चाहिँ थाइल्यान्डमा बस्छ, उसलाई छोडेर जाँदैछु म। अब बिहा गरेर एक महिना भएछ। कस्तो है, एक महिनामा छोडेर जानुपर्ने। पिर लाग्छ,
झन् खुसी लाग्छ।
खुसी लाग्छ।
अघि देखेन तपाईँले पिर लागेको र खुसी लागेको आउने बित्तिकै
ए लु, यो मान्छेलाई खुसी लाग्यो।
खुसी लाग्छ कहीँ।
अनि आउने बित्तिकै कसो?
आउने बित्तिकै तपाईँले देखेन दरबजानेरि?
ए उहाँ तल त्यहाँ त रोएको थियो तिमी।
अँ त्यही त हो नि।
त्यही त, अब म नेपाल आउँदैछु दाजुभाइ दिदीबहिनीहरू। मेरो यहाँ थाइल्यान्डमा त्यो गीत नगाउनु न, थाइल्यान्डमा भिजा लागेन। मलाई भिजा लगाउनलाई म नेपालै जानुपर्ने भयो, त्यसै कारणले म नेपाल जाँदैछु भोलि पर्सि, भोलि कि पर्सि, भोलि जाने भनेको, तर पर्सि मन्डे जानुपर्ने भयो।
मान्डे मान्डे।
म चाहिँ नेपाल जान्छु, आउँदैछु। अब नेपालमा पनि भिसा मिल्छ मिल्दैन थाहा छैन। थाइल्यान्डको वर्किङ भिसा मलाई चाहिएको थियो, थाइल्यान्डमा काम गर्ने भनेर। थाइल्यान्डमा अलिक गाह्रो महँगो त्यस्तै त्यस्तै रहेछ। नेपालमा कस्तो छ जान्छु। अनि अचानक भइहाल्यो यस्तो, म त सोचेको पनि थिएन। म त के गर्दै थिएँ, म बसिरहेको थिएँ, दादाले फोन गरेर भोलि नेपाल जानुपर्ने भयो भन्यो। अकमक्क भएँ, तर केही छैन, जे हुन्छ सबैको जे हुन्छ
सबै राम्रो हुन्छ।
राम्रोको लागि हुन्छ होइन, हामी विश्वास गरौँ।
खै त नेपाल के पठाउनु तिमी?
तपाईँलाई सिँगै पठाएको त।
ओके, अब हामी नेपाल म नेपाल जाँदैछु। मेरो मायालु अब यहाँ बस्छ। भिसा लगाएर म फेरि आउँछु। त्यति जेलसम्म तपाईँहरू हामीसँग रहिदिनु होला। धन्यवाद। के भन्छौ?
धन्यवाद,
अनि अरू
thank you so much.
अनि
अनि पिर लाग्छ नि, त्यही हो।
पिर लाग्छ। अनि
नभन्नु न।
ओके गाइज, सबैजनालाई
बाई।
बाई बाई, हामी भेट्छौँ चाँडै नै। फर्केर आऊ एकान्छ चाँडै
रोइ कि ला।
ला रोइछन्।
हेलो,
हेलो, म नेपाल जान लाग्यो, मेरो मायाले रोइ त हाल्यो, के गर्नु यस्तै छ।
भोलि जयसप र म भोलि बिहानै जानुपर्छ ल।
म नि आउँछु, मैले भाउजूलाई भने म नि जान्छु।
11 बजीको फ्लाइट छ। ल ल आउनु त जाउँ।
म अनि घरमा
सन्ध्या यो तिमीलाई फर्स्ट टाइम बनाइदिएको, अझै रोइछ त।
तरकारीहरू छ, हामी चारजना राति काम भ्याएर चारजना।
ऊ त अगाडि यता नै रहेछ कफी, यहाँ पो रहेछ त क्रिसमस ट्री।
हुन्छ। यसमा एउटा भिडियो बनाउनु हुन्छ मेरो लागि, यसो फेसबुकमा मेरो लागि एउटा बनाउनु त्यस्तो है।
ए ल, हेलो गाइस, सबैजनालाई ह्याप्पी न्यु इयर 2025 को happy new year.
भयो, म खुसी छैन। तपाईँ मलाई छोडेर नेपाल जान्छ होइन अब?
Happy new year. Hello guys, welcome back to my channel. फेरि पनि सबैजनालाई नमस्कार। अनि अहिले चाहिँ म ब्याङ्कक थाइल्यान्डमा छु। सायद आज लास्ट होला, किनकि म नेपाल जानु पर्यो। अब भोलि बिहानै म नेपाल जान्छु होला। थाइल्यान्डमा आयो, बिहे गर्यो, एक महिनामै नेपाल जानु पर्यो है। केही छैन, यहाँ भिजाको समस्याले गर्दाखेरि चाहिँ म जानुपर्ने भयो। मेरो मायालु अनि हाम्रो जेठान दादाहरू उहाँ फोटो खिच्दै हुनुहुन्छ। म अहिले ब्याङ्ककको एकदम राम्रो जग्गामा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर एकदम खतरा छ यो। अब बेलुका बेलुका भएपछि चाहिँ यहाँ अझै दामी, झन् दामी दामी हुन्छ। यो चाहिँ ट्रेनको रेलको बाटो हो यो। अब न्यु इयर लागिसकेको छ, त्यसैले यहाँ न्यु इयरको पुरा बडो धुमधाम व्यवस्था छ। मेरो मायालु चाहिँ यहाँ छ। अब के गर्नु, अब यस्तै छ। चिन्ता परिरह मेरो मायालुलाई। चिन्ता नगर मायालु, म चाडै आउँछु तिमीलाई भेट्नलाई। I love you.
त्यतिले
यति पुगेन?
नजानु न,
ऊ दादाले हेऱ्यो,
नजानु न,
नजानु
नजानु न।
नजाने, ल म जान्न ल। पुष्पा
खालि पुष्पा न, खालि पुष्पा हुनुहुन्छ यार।
पुष्पाले हिरोले बुढीको लागि के के गरिदिएछ, तिम्रो लागि के गरिदियो भन।
म नेपाल जान गरे गर्दिनँ, म नेपाल जान्छु।
नेपाल जाने पख, अलि टाइम त चाहियो नि मलाई।
जाऊँ।
हेलो गाइज, मलाई यहाँ भाइ कान्छा भनिसक्यो।
भाइ कान्छा
हजुर। ओ ट्रेन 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 ट्रेन, ओ बस बस बस।
जाँदैछु रेलमा सरल।
मायालुलाई रेलमा घुमाउँदैछु सर। यो चाहिँ थाइल्यान्डको चिट्टा हो। अहिले चाहिँ हामी थाइल्यान्डको एउटा के भन्ने ठाउँ हो, यो जग्गाको नाम के रे?
के रे साह्रै
सालाड्याङ भन्ने ठाउँतिर घुम्दैछौँ।
कहाँ गए दादा?
ऊ अगाडि छ ऊ। अनि अहिले चाहिँ हामी के गर्नु, आज लास्टै जस्तो छ, अब भोलि नेपाल गइन्छ। हो यहाँनिर एकदम राम्रो क्रिसमस ट्री रहेछ, कस्तो दामी देखेको यार क्रिसमस ट्री यार। हेलो गाइज, के छौ? आमामा यस्तो दामी रहेछ यार यो क्रिसमस ट्री। अङ्कलले हेर्दैछ यहाँनिर, खतरा दामी रहेछ डेकोरेसन। आए कता गयो मान्छेहरू, खोइ के लिन गएछ फेरि? दादा त उहाँ अगाडि गइसकेछ त। यहाँ के मिल्दो रहेछ फेरि यहाँनिर? के लिनु भएको यो? के रहेछ यो?
यो कटर कटर
कटर है।
कटर?
छेउतान सातलाई दाम कति धेरै पैसा।
या
त यो त घाँस त दाम हो यो त।
घाँस त घाँसले त म त दादा घर जान्छु।
दाम खानेकुरा हो अनि फेरि जहीँ तहीँ मिल्दैन, त्यही भएर दाम भएको क्या।
कस्तो रहेछ, झिकेर ल्याउँदा एउटा
कस्तो छ, मिठो छ?
भयो ल।
भित्र खानु
फेरि यो चाहिँ फ्यात्त खालके होइन नि त, फ्यात्त खालके चाहिँ मिठो हुन्न चाम्रे।
अँ अँ साह्रो रहेछ है,
खाना मिठो हुन्छ, मलाई भयो।
खोइ त ठुलो दादा कहाँ जानुभयो?
रुख कटर रहेछ है गाइजहरू। थाइल्यान्डमा रुख कटर खाँदैछु, साह्रो पो हुँदो रहेछ यो त। नेपालमा त गिलो मिल्थ्यो, यो त काँचै छ त, काँचो नै खान्छ र, तर मिठै रहेछ त। हाम्रो टिमहरू यहाँ पछाडि आउँदैछ, अँध्यारो भएछ यार। वा यहाँ त झन् दामी रहेछ त यार, झर्ना रहेछ, माछा नै छ कि
के खानुहुन्छ? के खानुहुन्छ?
के खानुहुन्छ?
केएफसी खाने कि पिज्जा खाने, के खाने?
ओ my God, हामी त यहाँ केएफसीमा पो आइछ त। केएफसी खाने हामी आज। आज केएफसीको भिडियो छुट्टै होला जस्तो छ।
पिज्जा मनपर्छ त।
पिज्जै खाऊँ न।
पिज्जा नै रहेछ र अन्त
पिज्जा मनपर्छ कि केएफसी? के मनपर्छ तिमी भन्न, तिमी भोलि पर्छ।
पिज्जै खाऊँ न।
पिज्जा खान्छ
अँ
कसो
पिज्जा भर्खर दादाको घरमा
यो नि मिल्छ त यहाँ, यो नि मिल्छ।
पिज्जा खाने कि केएफसी खाने?
केएफसी खाने, पिज्जा खाने?
पिज्जा काठको
पिज्जा त इक्क पार्छ पिज्जाले त,
काठ बराबर चाहिँ डबल खान्छ। पिज्जा कसो
एक पार्छ
इक्क पार्छ। अस्ति दादा घर एउटा खाएको इक्क पार्छ।
केएफसी खाने कि पिज्जा खाने?
केएफसी खानु जाऊँ।
उसलाई चाहिँ भनौँ न।
के खाने मैले? केएफसी खाने कि
केएफसी बाउ मगाएर पास हुन्छ।
पिज्जा खाने
पिज्जा खाने?
पिज्जा खाने?
होइन, पिज्जै खाऊँ न, ककटेल पिज्जा खाऊँ न।
पिज्जा खाऊँ, पिज्जा खाऊँ।
आउन त
मन पर्दैन र तपाईँलाई?
यो नि मिल्छ, त्यहाँ टाँगिरहेको छ त।
मिल्छ होला, मिल्छ होला।
त्यो भात खान्छु म,
मिल्छ, जाऊँ त्यसो भने।
मिल्छ।
त्यो भात खान्छु म।
त्यो केएफसी कहाँ बस हामी लोड गरेर खाऊ।
तिमी केएफसी खाऊ न त, मिल्छ भने के के हो?
होइन, यहाँ त दोकान अलग छ पिएको।
कसो के खाने भन न सन्ध्या।
पिज्जा खाइदिउँ हामी।
अस्ति मामीको बर्थडेमा छ।
च्याता नि मिल्छ होइन यहाँ पिज्जामा च्याता मिल्छ।
अस्ति मम्मीको बर्थडेमा
ऊ त मामीको दादाको सासूको मामीको बर्थडेमा, ए दादाकी सासूको बर्थडेमा।
खै यहाँ के खाने हो यार, केएफसी खाने कि पिज्जा खाने? यहाँ हाम्रो गाइजहरूलाई भनिदिउँ भनेको के खाने भयो, के खाने भयो खै। ल हामी दाजुभाइ यता, दिदीबहिनी उता।
हेर न, अर्डर गर्नु निकाल्नु एकैछिन। ए नआत्यो त, तिमीलाई खानु मन परेछ, खान्छ एकैछिन ल।
म वासरुम गएर रिल बनाएको एउटा।
दादा।
म बाथरुम गएर आउँछु एकैछिन।
ओके, दादाको पर्दैन हो। केएफसी यहाँ मिल्छ? अर्को रुम हो त त्यो त। यहाँ च्याचोहरू छ होइन, यहाँको मगाउन त च्याचो।
ल भयो।
यायाले यो वान अनि पिज्जा।
हेलो गाइज, तपाईहरु सबैजनालाई welcome छ। आज थाइल्यान्डमा छौँ हामी र आज हामी पिज्जाको यो दोकानमा आएको छौँ।
यायाले यो पिज्जा खाऊ, यो खाऊ।